अब रवि लामिछाने थुनिए, सहकारीले पैसा पाए त, सहकारीले न्याय पाए त, सहकारी पीडितले चाहिँ न्याय पाउने भए त?
ए त्यसो भए पैसा पाउँदैनन् भनेपछि जोसुकैलाई पनि दण्डबाट छुट हुनु पर्यो।
कुरो त्यस्तो होइन, त्यसो होइन नि, सिस्टम छ नि। यदि रवि लामिछाने सहकारीका सञ्चालक भएर सहकारी डुबाएका थिए भने रवि लामिछानेलाई जसरी पनि त्यो पैसा कहाँ लगाएको छ, कसलाई दिएको छ, कहाँ छ, कसरी ल्याउनु पर्छ, रविको सर्वस्व सम्पत्ति खरिद बिक्री गराएर भए पनि जनताको पैसा तिराउनु पर्छ। सबै स्वतन्त्र नागरिकहरू एक भएर हर्क बालेन लगायतका सबै भनेको छ कि तोकेरै लगायत सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। त्यो अगाडि बढ्ने सवालमा चाहिँ हर्क हुँदैन, बालेन हुन्छ, बालेन हुँदैन हर्क हुन्छ भन्ने होइन। जो यो व्यवस्था, यो अहिलेको अवस्थालाई परिवर्तन गर्न चाहनेहरू सब एक हुनुपर्छ भनेको छ।
जो जो पपुलर माधव परालजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
सुमना श्रेष्ठले राजीनामा दिइन् नि, थाहा पाउनुभयो नि, महामन्त्रीबाट,
हजुर हजुर, सहमहामन्त्री यस्तो हो, सहमहामन्त्रीबाट राजीनामा दिनु कुनै नौलो विषय होइन र त्यसमा त्यसै धेरै टिका टिप्पणी गर्नुपर्ने विषय चाहिँ होइन।
सहमहामन्त्रीबाट।
भइदियो चाहिँ के भने अहिले भर्खर पार्टीका सभापति पूर्वपक्षको लागि थुनामा जानु, अनि हिजो चाहिँ मुकुल ढकाल महामन्त्रीलाई निकाल्नु र अहिले सुमनाले पनि राजीनामा दिनु चाहिँ कता कता यो संयोगभित्र चाहिँ वियोग हो कि भन्ने खालको चाहिँ क्रिया प्रतिक्रिया हो।
उहाँले राजीनामा नगर्नु होइन।
वास्तवमा त्यस्तो होइन।
यसलाई छिचोल्नको लागि एउटा दुईटा उदाहरण भनौँ ल।
हजुर हजुर
जस्तो राजीनामाको कुरो चाहिँ बैठकमा हुन्छ, तर पत्र कहाँ बुझाइन्छ?
हजुर हजुर
रवि लामिछानेलाई बुझाएँ भनेर भनिन्छ, होइन?
हजुर हजुर हजुर
अनि त्यसपछि बालेनसँग चाहिँ सहकार्य गरेर 2084मा चाहिँ पार्टी नयाँ पार्टीमा जाने भन्ने चर्चा बजारमा चल्छ र
हजुर हजुर हजुर।
अनि त्यसपछि धेरै चर्चा गरेकै कारणले गर्दा, धेरै बोलेकै कारणले गर्दाखेरि रवि लामिछाने भित्र जानु परेको हो भन्ने चाहिँ त्यो बैठकले निष्कर्ष निकाल्छ। यो संयोग मात्रै हो त?
यस्तो हो, अब ओह्रालो लागे मृगलाई बाछाले खेद्छ भन्ने हामीले उखानहरू सुन्न पाइन्छ नि, र त्यो यथार्थमा पनि त्यही हो। कुरो के हो भने त्यही त बाछा बथान हो, बथान हो।
होइन, त्यहाँ त मृगले खोज्यो नि त, किनभने रासोपा भनेको त मृगहरूको बथान होला, होइन? तपाईँले भन्न खोजेको।
सानो मृग ठुलो मृगलाई सानो मृगले पनि सुरु गर्यो भन्ने एउटा बुझौँ। कुरो के हो भने सबैभन्दा पहिला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो जसरी चाहिँ नि वात्त जन्मिएर चाहिँ नि सर्लक्क अहिले जुन लेभल र जुन हैसियतमा चौथो दल भएर बस्न सफल भएको छ, मात्र नितान्त रवि लामिछानेको भिजन, रवि लामिछानेको प्रस्तुति र रवि लामिछानेको कारणबाट यहाँ पुगेको हो।
रवि लामिछानेको नामबाट भनौँ न, अरू भिजन प्रस्तुति भन्दा पनि नामबाट।
न अझ सजिलो हुने नामबाट अझ अब रह्यो, जब रवि लामिछानेलाई असजिलो पर्दा आम नागरिकलाई साथ दिनुपर्छ भनेर आम नागरिकसँग हामी समन्वय गर्दै बोलिरहेछौँ भने उहाँ चाहिँ के गरिरहनु भयो त भन्दा सहमहामन्त्रीबाट राजीनामा दिनुभयो भन्दै गर्दा हजुर हजुर
तर रासोपाभित्र हेर्ने हो भने नि अलिकति भिजन भएको, अलिकति जस्तो आम जनताको चासोलाई सम्बोधन गर्ने भनेको त सुमना श्रेष्ठ मात्रै देखिएको थियो नि त,
म यही कुरालाई क्लियर गर्न चाहँदैछु।
होइन? त्यो भिजन भएको नेतालाई चाहिँ होइन, अब पार्टीले कता कता चाहिँ अब भित्र जाँदा पनि, अध्यक्ष भित्र जाँदा पनि राजीनामा पद नत्याग्नु, होइन?
रह्यो हजुर हजुर हजुर।
अब बाहिर निक्लेर पनि तपाईँको आफूलाई अनुकूल हुँदाखेरि जिल्लाले राम्रो भन्दाखेरि चाहिँ ए न्यायपालिकाले एकदम राम्रो गरो भन्नु, अनि तपाईँको फेरि पुनरावेदनले भन्दाखेरि चाहिँ मलाई प्रतिशोध हो भन्नु, त्यो खालको कुरा चाहिँ बारम्बार गर्दाखेरि आफ्नै पार्टीलाई हार्म गरो भन्ने कुरा हो नि त।
तर एउटा कुरो चाहिँ यस्तो हो, रवि लामिछानेलाई जिल्लाले ढलौटीमा दिनु, पुनरावेदनले उच्चले चाहिँ पूर्वपक्षको लागि पठाउनु भन्ने सवालमा के हो भने रवि लामिछाने नितान्त राजनीतिक बेसलाई प्रतिशोध मात्रै नभएर निषेधको राजनीति गर्नको लागि यो राज्य संयन्त्रले रविमाथि प्रतिशोध गरेकै हो र प्रतिशोधै हो, त्यसलाई न्याय दियो।
त्यसो हो भने त मलाई एकदम अदालतप्रति विश्वास जाग्यो भनेर जिल्लाको त्योबाट निक्लिने बित्तिकै चाहिँ किन भन्नु त?
त्यो चाहिँ यस्तो हो, सरकार लाग्दा सुन्नु न हो, त्यसको कुरो चाहिँ के हो भने सरकार लाग्दाखेरि पनि न्यायाधीशले विवेक प्रयोग गर्यो भन्ने शब्द हो त्यो रह्यो।
अदालतमा न्याय मरेको छैन भनेर, न्याय मरेको छैन भन्ने कुरो थाहा भयो। अहिलेको न्यायाधीशले विवेक प्रयोग गरेनन्।
अब अहिलेको न्यायाधीशको सवालमा दुईटा निर्णय किन आयो बजारमा? हुबहु दुईटा निर्णय सार्वजनिक हुन्छ, एउटा छुट्ने अर्को थुनिने। दुईटा निर्णय उनैको विरुद्धमा आएको पेपर त सार्वजनिक भयो नि त। त्यसले चाहिँ विश्वासको बाटो टुट्यो, त्यहाँ चाहिँ शङ्काको घेराबाट हेरिएको हो। रह्यो तैपनि त्यसको विकल्प के छ भने जिल्ला मुद्दा उच्च गएर उच्च मुद्दा सर्वोच्च आएर सर्वोच्चबाट किनारा लागेका धेरै रेकर्ड छन्। यसमा त्यत्रो धेरै बहस गर्ने र गरिरहनु पर्ने ठाउँहरू छैनन्। एउटा अर्को कुरो चाहिँ के हो भने आज ढलौटीमा छुटेका मान्छे भोलि फेरि फैसला हुँदाखेरि जेल गएका रेकर्डहरू पनि थुप्रै छन्। र त्यो हजुर
84मा बहुमत ल्याउँछु भनेर लागिरहेको, 84मा त सबै सकिन्छ कि क्या हो जस्तो डर पो हुन थाल्यो त। अब
यस्तो हो। अब एउटा कुरोलाई यसरी हेर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने संस्था हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको नाम चाहिँ रहन्छ कि?
संस्थालाई जीवन्त राख्नको लागि जे जे भए पनि, रवि गए पनि, कवि गए पनि, एबिसिडी जो गए पनि रासपा जाँदैन, रासपा रहन्छ, रह्यो होइन रहन्छ।
तर आन्तरिक किचलोले त त्यही देखायो नि। डिपी अर्यालले भनेको कुरा थाहा पाउनु भएन, जनताले धेरै महत्त्वाकाङ्क्षी भएर धेरै हामीलाई उचालेरै गर्दाखेरि अप्ठ्यारो परेको हो भनेर पनि भनिसके नि।
अर्को दोस्रो कुरो हजुर हजुर अब यसमा एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने रासपालाई सबै संयन्त्र लागेर सबै शक्ति लागेर परास्त गर्नको लागि खेलेकै हो, खेलिएकै छ र खेल्ने नै हो।
आम जनताले माया गरेको हो त्यो त, शक्ति नभन्नु न।
होइन यस्तो जनताले चाहिँ रासपा चाहेको, राज्य सञ्चालकका चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ विविध शक्तिहरू सत्तामा पुगेकाहरूले सुरुमा सबै लागे, पछि प्रचण्डले त खुलेर सघाउनु भएको छ त।
केपी ओलीले पनि सघाउनु भएको थियो, त्यो त रवि ओलीले नि होइन, केपी ओली चाहिँ मलाई प्रतिशोध चाहँदै भनेर भने हुन्, नभए त यो मेरो केटोलाई कहाँ यसरी गर्ने भनेर भन्नुभएको छ।
हो सुन्नुहोस् न, एउटा कुरो के हो भने रवि लामिछानेको विषयलाई अदालतको मुद्दा विचाराधीन हुँदै गर्दा सर्वोच्चले जो पुनःपाठ हेरिसकेपछि आउने प्रतिक्रिया बाँकी छ र त्यहाँको मिसिल आइसकेपछि हुने सम्भावित कुरा अझै बाँकी छ। मलाई त लाग्छ सर्वोच्चबाट फेरि तारिकमा छुटेर जिल्ला प्रक्रिया अगाडि बढ्छ,
तारिकमा छुट्ने भन्दा पनि न्याय पाउन् भन्ने हाम्रो चाहिँ चाहना।
प्रक्रिया अगाडि बढ्छ। र यो अर्को दोस्रो कुरो चाहिँ के हो भने आम नागरिकलाई न्याय दिन जन्मेको संस्थाको सभापति आफै अन्यायको भागीदार भए भने न्याय कसलाई देलान् भन्ने एउटा त्यहाँनिर शङ्काको घेरा उब्जियो, त्यो पक्का कुरो हो। र यो यसलाई पनि चिर्नको लागि हजुर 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 हजुर
होइन, त्यसलाई फेरि अर्को कोणबाट पनि हेर्न सकिएला नि त। न्याय दिन्छु भनेका व्यक्ति नै चाहिँ जनतालाई नै अन्याय गरिरहेका रहेछन् भन्ने हिसाबले पनि त हेर्न सके नि त।
त्यसलाई त म त सक्दिनँ, मेरो आँखाले चाहिँ हेर्न सक्दिनँ।
होइन
यस कारणले सहकारी हजुर
होइन, तपाईँको मेरो आँखाले नसक्ला, अरू कसैको आँखाले त हेर्ला नि त त्यो हिसाबले पनि।
यस्तो हो, सहकारीमा जो यस्तो नि, अब रवि थुन्निए,
जो सहकारीबाट पीडित छन् होइन, जसले चाहिँ पोखरामै रवि लामिछानेलाई थुन्नुपर्छ भनेर सहकारी पीडितले नारा लगाएका थिए,
हजुर अब रवि लामिछाने थुन्निए, सहकारीले पैसा पाए त, सहकारीले न्याय पाए त, सहकारी पीडितले चाहिँ न्याय पाउने भए त,
ए त्यसो भए पैसा पाउँदैनन् भनेपछि जोसुकैलाई पनि दण्डबाट छुट हुनु पर्यो।
कुरो त्यस्तो होइन, त्यसो होइन नि, सिस्टम छ नि। यदि रवि लामिछाने सहकारीका सञ्चालक भएर सहकारी डुबाएका थिए भने रवि लामिछानेलाई जसरी पनि त्यो पैसा कहाँ लगाएको छ, कसलाई दिएको छ, कहाँ छ, कसरी ल्याउनु पर्छ, रविको सर्वस्व सम्पत्ति खरिद बिक्री गराएर भए पनि जनताको पैसा तिराउनु पर्छ।
बुढापाकाले भन्थे नि, सोझो हातले घिउ आउँदैन भने हात बाङ्गो पार्नुपर्छ भनेर भन्थे होइन।
ल एउटा हजुर हजुर
अब त्यो सोझो हातले निकाल्यो भने दोषी देखिन्छ, त्यही भएर हात बाङ्गो पारेर निकाल्यो हो कि?
त्यसो भन्दै गर्दा रविको 2 महिने गृहमन्त्री कार्यकाल टिकाउन नसक्ने काङ्ग्रेसले, रोस्टम घेरेर 2 महिना चाहिँ अवरोध गर्न सक्ने काङ्ग्रेसले 9-9 महिनासम्म जीवी राई ल्याउन सक्दैन।
रवि आफै पनि त गृहमन्त्री थिए नि, प्रश्न त्यहाँ पनि उठ्ला।
बाङ्गो सुन्नुहोस् न, यसो हो, गृहमन्त्री हुँदा 2 महिनामा त उनले त प्रक्रिया मात्रै सुरु गरे, 9 महिनासम्म पनि प्रक्रिया सुरु गरेको ल्याउन सक्दैन।
अब मान्छेले त यहाँ के पनि भन्न थालेका छन् भने आफूलाई पक्रिन आउँदा प्रहरीलाई चाहिँ प्रतिशोध देख्ने, अनि आफै गृहमन्त्री हुँदाखेरि चाहिँ कान्तिपुरका मालिकलाई पक्रिँदाखेरि चाहिँ त्यो नदेख्ने,
हजुर हजुर, एउटा पक्रिन जाने पनि त होइन।
अनि त्यतिखेर चाहिँ अदालतले गर्यो भन्ने, यहाँ चाहिँ अदालतले गरेको हुँदैन, राजनीतिक प्रतिशोध हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ।
यहाँ एउटा कुरो के हो भने रवि लामिछानेलाई पक्रिन गएको विषयमा त मैले बहस गरिरहेको छैन नि।
होइन, त्यहाँ चाहिँ कमजोरी छ,
नितान्त सुन्नुहोस्, नितान्त अदालतले सुन्नुहोस्, अदालतले नै नै त्यो हुँदै हुँदैन।
त्यहाँ चाहिँ कमजोरी छ, त्यति भनिदिनु न।
अदालतले पत्र पठाइसकेपछि त्यो पत्र लिएर पुलिस प्रशासन रवि लामिछाने पक्रिन गएको भए त्यहाँ न्यायोचित थियो। पेपर बेगर उहाँ गएर पेपर लेख्न सुरु गरियो नि, त्यहाँनिर अन्याय भयो।
कहाँ घर,
नम्बर रवि लामिछानेको घरमा बसेर पेपर लेखियो हो, हेर्नुहोस् न, नै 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 त्यहाँ पेपर तयार गर्दैछ धमाधम।
कहाँ घरमा बसेर प्रहरीले पेपर लेख्छ हौ? अदालतबाट पक्राउ पूर्जी जारी भएको छ नि,
अहिले पेपर लेख्दै हुनुहुन्छ पक्राउ पुर्जी भन्दा हो भनेको छ, पुलिसले हो भनेको छ।
कहाँ उनीहरूले दिने हो त पक्राउ पूर्जी?
त्यही त, त्यो कुरो त बुझेको छु मैले, दिने होइन गरेको छु, बार बार गरेको छु।
तपाईँ पनि त बुझ्ने मान्छे हो नि, प्रहरीसँग त तपाईँ त साझेदारी कार्यक्रम गरेर आउनुभएको मान्छे, तपाईँलाई त थाहा छ नि पक्राउ पूर्जी उनीहरूले प्रहरीले दिने हो त, अदालतबाट ल्याउने कुरा हो।
तर के हो भने त्यहाँनिर त्रुटि भएकै छ, त्रुटि भएको छ।
अदालतबाट आउँदैछ, अहिले पक्राउ पूर्जी आएपछि तपाईँलाई लान्छौँ, तपाईँको के के छ काम सक्नुहोस् भनेर पनि भनेको छ।
होइन, पुलिसको पुलिसिङभित्र हो भने त्यो नितान्त गैर जिम्मेवार ढङ्गले पक्राउ भएको छ, त्यहाँ अन्याय भएको छ। अब त्यो कुरोमा रवि लामिछानेलाई पक्राउ गर्न जाँदाखेरि रवि लामिछानेलाई घेराबन्दी गरे भयो भने त्यो हातमा पेपर आएपछि सरक्क गएर बुझाएर ल्याएको भयो भने त्यो त्यहाँ चाहिँ
ल तपाईँले भने जस्तै राम्रो भइदिएको भए त्यसैको मन्त्री समेत भइसकेकी सुमना श्रेष्ठ चाहिँ अब बालेनको पार्टीमा जाने भनेर किन चर्चा चलाउनु?
यस्तो
त्यहाँभित्र पनि त कमजोरी देखिनु होला नि त उनैले, तपाईँले राम्रो देख्दै गर्दा पनि
मलाई लाग्छ, सुन्नुहोस् न, मलाई लाग्छ सुमना श्रेष्ठ बालेनको पार्टीमा जाने भनेकी छैनन् र होइन पनि। भनेको के छ भने यसरी भनिएको छ, सुमनाले आफैले बोल्दै गरेको र मेरो 2 हप्ता अगाडि दिएको राजीनामाको विषयमा अहिले 2 हप्ता पछाडि किन बहस गरियो, किन बहस चलाइयो भन्ने एउटा तर्क गरेको छ।
चर्चामा आएको विषय हो।
भने अर्को के भने यदि हामी परिवर्तन चाहने हो र अहिलेको अवस्थालाई नमान्ने हो भने सबै स्वतन्त्र नागरिकहरू एक भएर हर्क बालेन लगायतका सबै भनेको छ कि तोकेरै लगायत सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। त्यो अगाडि बढ्ने सवालमा चाहिँ हर्क हुँदैन बालेन हुन्छ, बालेन हुँदैन हर्क हुन्छ भन्ने होइन। जो यो व्यवस्था, यो अहिलेको अवस्थालाई परिवर्तन गर्न चाहनेहरू सब एक हुनुपर्छ भनेको छ।
जो जो पपुलर छन् तिनीहरूलाई चाहिँ हाम्रो पार्टीमा ल्याउनुपर्छ अथवा तिनीहरूको पार्टीमा हामी जानुपर्छ भन्ने कुरा हो।
अब होइन, एक हुनुपर्छ भन्ने कुरा हो। एक हुँदाखेरि वैकल्पिक शक्ति बलियो हुन्छ भन्ने आधार हो। त्यसमा अब
भोलि त्यही पपुलारिटी तपाईँको नेपाली नेकपा एमाले अथवा काङ्ग्रेस अथवा माओवादीले गेन गर्यो भने रासोपा भङ्ग हुन्छ, त्यता जान्छ। त्यसो भए
त्यो चाहिँ एउटा कुरो के भने अहिलेको भ्रष्टाचार, अहिलेको विकृति विसङ्गति, मैले होइन, म यता जाँदैछु,
होइन, आफू अनुकूल मात्रै विश्लेषण नगरौँ न। विश्लेषण यदि बालेन र हर्कसँग चाहिँ मिल्नुपर्छ भन्ने भने त भोलि त कुनै एउटा पार्टी सुधेर आयो भने त्यहाँ विलिन हुने भयो रासोपा।
मैले अझ क्लियर गर्न चाहेँ, जहाँ भ्रष्टाचार मौलाइरहेको छ, जहाँ व्यतिथिहरू मौलाइरहेको छ, जहाँ चाहिँ अहिलेको सेन्टिग्रेड छ नि, यसलाई ध्वस्त गर्नको लागि नयाँ संयन्त्र खडा हुने बेलामा सबै मिलेन भने त सम्भव छ त? अहिलेको दुई तिहाई परास्त नगर्ने हो भने दुई तिहाई नआइकन संविधानमा दुईटा शब्द लेख्न पाइँदैन, अरू केही लेख्नु पर्दैन नि। सबैलाई कार्यकाल 2 वर्ष 2 चरण, प्रधानमन्त्रीलाई कार्यकाल कति चरण, अनुकूल मिलेसम्म चरण भनेर राखिएको संविधान संशोधन गर्न पनि 2/3 चाहिन्छ।
त्यो त जनताले नचुनिदिए त 5 वर्षपछि त गइहाल्छ नि।
को जान्छ?
तपाईँ भोट हाल्न जाने तिनै मन्त्री नेतालाई अनि त्यहाँबाट अहिले चाहिँ यति गलत भयो भन्ने त त्यो त पाइएन नि।
सुन्नुहोस् न, सुन्नु न, तपाईँले अहिले भन्दै गरेको शब्दको उत्तर सुन्नुहोस्। माधव नेपाललाई चुनाव हराएको होइन, माधव नेपाललाई फेरि राष्ट्रिय सभामा लिएर आएर फेरि प्रधानमन्त्री बनाएको होइन। जनताले त हालिदिया होइन नि त, नहालिदिएर के गर्नु, आयो त। त्यस्तो अवस्था धेरै छैन, धेरैजनाको भएको छैन।
समानुपातिकको ठाउँ बनाएका थिए, कानुनी रूपमा थियो, आए।
बास हो, त्यही भएको कारणले के हो भने त्यही भएर त यो नीति परिवर्तन गर्नु पर्यो। यो गलत नीतिको परिवर्तनको लागि एक हुनुपर्छ।
खोइ त त्यो विषयमा त रासोपाले कहिल्यै उठाएन नि त कुरो। समानुपातिक खारेज गरौँ, यसले गलत गर्यो, हिजो माधव नेपाल जस्ता व्यक्ति आए भनेर त कहिले उठायो त संसदमा प्रश्न?
हो त्यो त सुन्नुहोस् न, सबैजनाले सबै कुरो बुझेको भए
ए रासोपा पार्टीले बुझेको छैन, त्यसो भए तपाईँले बुझे जति बुझेको छैन।
होइन, हो बुझेको भए त्यो आवाज उठाउँथ्यो होला नि।
बुझ्या रहन्छ, जे होस् कहाँ चाहिँ छ पार्टी भन्ने कुरो भन्दा भयो।
अहिले अरू मात्रै दुईटा कुरा त सुन्नु न, एउटा कुरो त्यो भने अर्को कुरो चाहिँ अहिले छैटौँ पटक प्रधानमन्त्री पाउने ढुक्कमा बसे आशावादी भएर बसेका शेरबहादुर देउवा दुईचोटि भन्दा बढी प्रधानमन्त्री पाउनु नपाउने भनिदिएको भए, लेखिदिएको भए के लेखिदिएको भए गगन थापा रोएर बस्नु पर्दैन थियो, पहिले पालो आउँथ्यो।
त्यो भनिदिएको भए होइन। त्यसो त अब हामी चाहिँ यसरी सत्तामा जाँदैनौँ, यी कुरा चाहिँ सुधार गर भनेर रासोपाले पनि भनिदिएको भए,
त्यही त कमी हो।
दुईचोटिभन्दा प्रधानमन्त्री बन्न पाइँदैन भनिदिएको भए, त्यो आवाज उठाएको भए।
अबको संविधान संशोधनमा प्रत्यक्ष कार्यकारीका कुरा उठ्दा प्रचण्डले संसदमा चाहिँ संविधान संशोधनको प्रस्ताव राख्दा ती कुरा राखेका छन् कि छैनन्, पहिला त प्रचण्डलाई सोध्न चाहेँ मैले। र बा
होइन, जो जनताका लागि हुँ भनेर आएको पार्टी आएका छन् कि छैनन् त्यो पनि कुरो हुन्छ।
त्यो त्यही त बास
यिनीहरूले त गरेनन्, यिनीहरूले गरेनन् भन्दै हुनुहुन्छ होइन तपाईँ?
हो
न काङ्ग्रेसले गर्यो, न एमाले गर्यो, न माओवादीले गर्यो, गरेनन् भन्दै हुनुहुन्छ। रासोपाले गर्यो कि गरेन त तपाईँ त्यति भनिदिनु त।
त्यो त रासपाले संशोधन प्रस्ताव दर्ता गर्यो कि गरेन, यो कुरो लग्यो कि लगेन, ल्याउनको लागि त बस लगेन भने र दर्ता गरेन भने त्यसले पनि
लगेन, लगेन भनेर त काम नलाग्ने रहेछ, लगेन भने काम नलाग्ने रहेछ, माखो मार्दैन।
पुरानै ढर्रा अब अवलम्बन गर्यो भनेर बुझ्नु पर्यो। यदि गरेको रहेछ भने
रासोपाले पनि माखो मार्दैन, उस्तै हो, तिनीहरू दलसँग बाँडीचुडी खान आएको हो भन्दा भयो।
हो बस त्यसरी गरेको रहेछ भने या त संविधान संशोधन गर्ने प्रस्तावमाथि चाहिँ विचाराधीन मुद्दाहरू थुप्रै छन्, त्यसमा छलफल भएका होलान्, गरेका होलान् र गर्छन् भन्ने कुरामा चाहिँ हामी आशावादी हौँ।
गरेको भए त रासोपा जस्तो पब्लिकसँग अथवा मिडियासँग इन्टरेक्ट गर्ने पार्टी पक्कै बाहिर निकालिहाल्थ्यो नि,
अब अर्को कुरो के हो भने तपाईँले भन्दै गरेका कुरामा सबैभन्दा पहिला प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री बनाउने या त राष्ट्रपति बनाउने,
या त राजा बनाउने।
राजाको विषयमा अहिले बहस नगरौँ, किनकि राजाको विषयमा यस कारणले बहस नगरौँ।
ल ठिक छ, किनभने चर्चा त्यो पनि चलेको भएर मैले जोडिहालेको।
म अहिले गणतान्त्रिक पद्धतिभित्र रमाइरहेको छु। हामीले पनि संवैधानिक राजा हिजो यिनीहरूले नै राखेका हुन्, यिनीहरूले नै हटाएका हुन्, राजाले नै यिनीहरूलाई चाहिँ फेरि संसद पुनर्बहाली गरिदिएर तिमीहरू खाइ गरी खाऊ है भनेर पठाइदिएको हो
होइन, यहाँ त यी मात्रै होइन, हर्क साम्पाङले म पनि राजा हुन सक्ने व्यक्ति हो भनिसकेका छ नि त, होइन?
बन्या छ।
ऊ पनि राजा हुन सक्छ नि।
त्यस कारणले राजाको विषयमा अहिले बहस नगरौँ। अहिले गणतन्त्रभित्र रहेर गणतन्त्रभित्र भएका विकृति विसङ्गतिको अन्त्यको लागि र आम नागरिकलाई न्याय दिनका लागि चाहिँ नयाँ भिजन, नयाँ एजेन्डा र नयाँ कुरामा बहस गर्नु जरुर छ। र सम्पूर्ण टुटे फुटेर चाहिँ बाहिर बसेका सबै पार्टीका सदस्यहरू एक भएर स्वतन्त्र हुनुपर्छ।
अब यति बुझ्नु पर्यो, सुमना श्रेष्ठले पनि यो बुझुन् कि वैकल्पिक शक्ति फेरि चाहिन्छ। वैकल्पिक शक्ति जुन रासोपा भनेर आयो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आयो, यसले पनि केही गरेन। अब अर्को वैकल्पिक शक्ति चाहिन्छ, त्यो बालेन हर्क मिलाएर लानुपर्छ। र अब म चाहिँ यो पार्टीबाट चाहिँ अलिकति टाढा बस्छु है भन्ने हिसाबले राजीनामा दिएको हो
होइन, त्यसो किन हुन सक्छ? यसो हुन सक्दैन। म अहिले राजीनामा दिएर बसेँ भने मेरो स्थानमा अथवा चाहिँ
सहमहामन्त्री।
होइन महामन्त्रीको स्थानमा हर्क र बालेनलाई प्रवेश गराउन सकेँ भने त त्यसै बलियो भएँ भन्ने चाहिँ हुन सक्दैन।
त्यो पनि हुनसक्छ, तर होइन म सभापति हुन्छु भन्ने आश पनि त हुनसक्छ नि।
बस, अनि राजनीतिमा दुवै कुरा हुन सक्छ। हामीले त्यो अर्को पाटो, त्यो तेस्रो पाटो, किनकि अहिले भर्खरै हजुर हजुर
किन तेस्रो बाटो? अहिलेका सभापति जो छन् उनी यतिखेर आरोप लागेर हिरासतमा छन्, फौजदारी आरोप लागेर।
बस हो
उनले एउटा पार्टी हाँक्ने अधिकार उनमा अहिले कानुनी रूपमा छैन।
छैन, हजुर
उनले राजीनामा दिनुपर्छ। राजीनामा दिइसकेपछि अर्को सभापति हुने सम्भावना तुरुन्तै, बरु बालेन हर्क आउने सम्भावना टाढा होला, तर सभापति हुने सम्भावना तुरुन्तै छ। र त्यहाँबाट किन त्यो पद ओगट्ने, बरु सभापति नै हुन्छु भनेर राजीनामा दिएको हुन सक्दैन।
त्यो होइन, हुनसक्छ। महत्त्वाकांक्षा चाहिँ सभापतिको अथवा महामन्त्रीकै भएको हुनसक्छ, त्यसमा तिर नजाऊँ। र मेरो बुझाइमा के हो भने एउटा राजनीतिक दलको नेता एउटा पद छोडेर म विधायक पनि हुँ र म एउटा सांसद पनि हुँ, देशभरिका जनताको न्यायको लागि एउटै पद मलाई काफी छ, म सांसद पदबाटै काम गर्छु भनेर भन्दै गर्दा हामीले सम्मान गर्न सकिन्छ र त्यसैलाई आधार मानेर चाहिँ उनीहरूले यो पद छोडेको होला जस्तो लाग्छ मलाई।
ल, मैले अब अलिकति प्रसङ्ग बदलेँ।
हजुर
सुमना श्रेष्ठले बालेनको पार्टीमा जाने भन्ने चर्चा चलिरहँदाखेरि यतिखेर हर्क साम्पाङले देशैभरि रिभोल्युसनरी ग्रुप बनाउने र देशैभरि सङ्गठन विस्तार गर्ने भन्ने चाहिँ यतिखेर न्युज बाहिर आएको छ।
हजुर हजुर हजुर
अब के बालेन शाहकोमा सुमना जाने चर्चाले गर्दाखेरि हर्कलाई पनि तातो लाग्यो हो, म पनि देशभरिकै एउटा पार्टी खोल्छु भन्ने?
बस सबैभन्दा पहिला के हो भने आम नागरिक स्वतन्त्र रूपमा एक भएर अगाडि बढेर सबैभन्दा स्वतन्त्रको लहर ल्याउने व्यक्ति भनेकै हर्क र बालेन हुन्। यी दुईजनाले स्वतन्त्रको लहर ल्याइदिएको कारणले गोपी त काङ्ग्रेसबाट स्वतन्त्र भएका होइन, यी दुईटा चाहिँ
गोपी हमाल पनि हुन् हर्का। जे होस् उनले आफ्नो क्रेज क्रिएट गरेका थिए, काङ्ग्रेसको क्रेज भन्दा पनि।
होइन, यी दुईटा चाहिँ नितान्त स्वतन्त्र, नितान्त बाहिरका क्याडर भए। गोपी हमाल चाहिँ टिकट नपाइसकेपछि भएका स्वतन्त्र, तर आफूले जित्न सफल भए। मैले भन्न खोजेको गोपी हमाल पनि हो, होइन, गोपी हमाल पनि होइन भन्दिनँ म,
होइन, त्यसो त अब हर्क साम्पाङलाई विगतमा माओवादीको पनि ट्याग लागेको छ, जस्तो बालेन शाहलाई नेपाली काङ्ग्रेसको ट्याग लागेको छ, नलागेको त होइन नि त।
ट्याग लायो। मैले ती सबै कुरालाई क्लियर गर्दै के भन्न चाहेँ र के भन्दैछु भने यो जनतासम्म स्वतन्त्रको लहर लाने व्यक्ति भनेका हर्क र बालेन, गोपी स्वतन्त्र जित्ने यी तिनवटा, अरू वडा अध्यक्षहरू पनि छन् क्यारे 1 2 2 5,
छन्, जे होस् छन्।
तर धेरैभन्दा धेरै चर्चाका पात्रहरू भनेका यी तिनजना। यी तिनजनाले जित्न सफल भइसकेपछि रवि लामिछानेले वैकल्पिक शक्ति अब खडा गर्नै पर्छ, बित्यो हतार भयो, म पछाडि परेँ
यो स्वतन्त्रको नाम भजाउनु पर्यो भनेर स्वतन्त्र पार्टी खोले, त्यो भन्दा भयो।
हो भन्दै स्वतन्त्र पार्टी जन्माए भनेर एक चरण चाहिँ के भने बजारभरि विज्ञापन भयो, हल्ला भयो। म के भन्थेँ भने वैकल्पिक शक्ति चाहिएको थियो, स्वतन्त्र भन्ने पार्टी यस कारणले खोलियो किनकि त्यहाँ समानुपातिक जोडिन बाध्य छ कि, नत्र पार्टी चाहिँदैन थियो। पार्टी भएन भने भोट कहाँ जान्छ? व्यक्तिको भोट त व्यक्ति कहाँ गयो, जित्यो जित्यो, जितेन भने सकियो। तर पार्टीको भोट त कहाँ जान्छ त भन्दा त खेर गयो। त्यस कारणले पार्टी जरुर थियो, पार्टी जो खोलियो सकियो।
खेर गयो। ए त्यही भएर हर्कले पनि पार्टी खोल्न खोज्या हो, बालेनले पनि पार्टी खोल्न खोज्या हो र सुमना पनि जान खोज्या हो।
बस सबैभन्दा पहिला बस सुमना जाने सवालमा त म अहिले पनि विश्वस्त छैन र म ढुक्क छैन कि सुमना जान्छन् जस्तो लाग्दैन।
मुकुल ढकाल जाने तयारी गरिसक्दाखेरि होइन, मुकुल ढकालले अब चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा नफर्किने, उनले अर्को पार्टीको लागि तयारी गर्ने, बालेनसँग मिलेर अगाडि बढ्ने तयारी गर्दै गर्दा सुमनालाई पनि तान्न के बेर भएर?
हजुर हजुर, यस्तो हुन्छ, तान्न बेर हुँदैन। के हो भने हिजो हामीले यही देशमा धेरैवटा पार्टीहरूका धेरैवटा पार्टीका चाहिँ नेतृत्व पङ्क्तिहरू आज काङ्ग्रेस, भोलि माओवादी, भोलि माओवादी, पर्सि एमाले भएका देखेका छौँ। सुमना चाहिँ अर्को पार्टीमा गइन् भन्दा पनि त्यति ठुलो र आपत्तिजनक कुरो होइन, किनकि आफ्नो स्वतन्त्रताको कुरो हो।
तर नयाँ तर एउटा कुरो के हो भने जनताको लागि आएको भन्ने शब्द चाहिँ त्यागेर जानु पर्यो।
त्यसपछि उनको विश्वसनीयता चाहिँ भन्ने कुरो चाहिँ कति रहन्छ भन्ने कुरा हो। किनकि सुमना श्रेष्ठ, सुन्नुहोस्, सुमना श्रेष्ठ,
अब अर्को तर्फबाट चाहिँ अलिकति चर्चा के पनि चलेको छ भने नि, रवि लामिछानेले म निर्दोष छु भन्दै गर्दाखेरि आन्तरिक रूपमा कतै न कतै दोषी देखिएको भएर सुमनाले यी कदमहरू चाल्न बाध्य भए कि हुन् कि भन्ने कुराहरू पनि आउन थालेको छ।
हजुर हजुर, त्यो चाहिँ के हुन्छ भने बजारमा विभिन्न खालका तर्क आउँछन्, विभिन्न खालका हल्ला आउँछन्। नितान्त मैले भन्दै गर्दा र मैले बोल्दै गर्दा चाहिँ दुईटा शब्द म कहिले पनि त्यो दोहोऱ्याउँदिनँ र फर्काउँदिनँ पनि र त्यसलाई म मान्दिनँ। एउटै कुरा के हो भने साङ्गठनिक अपराध र जो सहकारीको विषयमा रवि लामिछाने दुईटै ठाउँमा चाहिँ उनी निर्दोष भन्ने कुरामा चाहिँ म ढुक्क छु।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी एकदम ठिक हो होइन त?
होइन, यस्तो त्यहाँभित्र हो, ठिक हो, अरूभन्दा
अहिलेसम्मको हकमा ठिक हो, ठिक हो होइन त? अब तपाईँलाई मैले यही प्रश्न गरेँ, सुमनाले दाग नलागिकन राजीनामा दिन सक्दाखेरि सभापति रवि लामिछानेले चाहिँ दाग लाग्दा पनि राजीनामा दिएर मार्ग प्रशस्त किन गर्दैनन् त?
हजुर हजुर हजुर, त्यो चाहिँ यस्तो रवि लामिछानेले सभापतिबाट राजीनामा नदिकन बस्नु अथवा चाहिँ कार्यभाग दिएर चलाउन दिनुमा चाहिँ के फरक छ त? रवि आउँछु भन्नेमा छ नि त, रवि म फर्किन्छु भन्नेमा छ नि त।
होइन, फरक छ नि।
त्यस कारणले म अन्यायमा परेको हुँ, मैले न्याय पाउँछु, म छुटिहाल्छु भन्नेमा ढुक्क छ नि त।
होइन, यस्तो हो नि त, चोरको लिडर भन्नु र कुनै संस्थाको अध्यक्ष भन्नुमा फरक छ कि छैन
सुन्नु, यस्तो छ, तपाईँको एउटै कुरा चाहिँ के हो भने रवि लामिछाने यो पार्टी छोडेपछि यिनले पाउने सजाय र यो पार्टीमा हुँदा पाउने सजाय दुईटा त हुँदैन, एउटै सजाय हो।
भनिदिनु त? हुँदैन। तर पार्टीमा फौजदारी अभियोग लागेको व्यक्ति, फौजदारी अभियोगमा चाहिँ कुनै कारबाही भोगिरहेको व्यक्ति अथवा न्याय नपाइसकेको व्यक्ति अथवा फैसला नपाइसकेको व्यक्तिले पार्टीको कुनै पनि राजनीतिक दलको कुनै पनि जिम्मेवारीमा हुनु हुँदैन भन्ने कानुनी व्यवस्था छ।
तर एउटा कुरा हजुर सुन्नुहोस् न, मैले त एउटै कुरा भने, एउटै कुरा फेरि पनि भन्छु, सबैभन्दा पहिला रवि लामिछानेलाई यो संस्थागत साङ्गठनिक रूपमा राज्य लागेर फसाउने खेल खेलिएन भने अरूको जेल बस्दा पद नजाने, रविको मुद्दा दर्ता हुँदा पद जाने, निलम्बन हुने, अरूलाई सुन्नुहोस् न, हिजो चाहिँ मुद्दा परेर अदालतमा अहिले पनि त विचाराधीन छ नि मुद्दा, पद त खाली छ नि, जस्ता तस्तै छ नि।
कानुनको उल्लङ्घन हो कि होइन त? कसको गएन भनिदिनुहोस् त।
हो, एउटा अर्को चाहिँ लास्टमा प्रमाणित भएका मान्छेलाई चाहिँ नि 10,000 ढलौटीमा 10 लाख ढलौटीमा छुटाइदिने, 20 करोडको चाहिँ नि बिगो जरिवानाका चाहिँ नि पेपर सार्वजनिक गर्ने, उनलाई पक्रिनु नपर्ने, त्यहाँ पदीय दुरुपयोग भएको छ नि त। राज्य शक्तिले चाहिँ नि तेरो र मेरो भनेको छ नि त कानुन। त्यस कारणले त्यसैलाई आधार मान्ने हो भने पनि रविमाथि अन्याय भएको कुरा प्रष्ट छ।
त्यसो भए सहकारीका जनतामाथि अन्याय भएन त? जीबी राई मलेसियामा छन्, एक हप्तामा ल्याउँछु भनेर रविले भनेपछि त्यहाँ मलेसियाबाट पनि फरार भएका जीबी राईलाई नल्याउँदाखेरि त ती सहकारीमा बचत गर्ने जनता पीडित भएनन्?
सुन्नुहोस् न, हजुर हजुर सुन्नुहोस् न, रवि लामिछानेले जीबी राईसँग जोडिएर पैसा हिनामिना गरेका छन्, रविलाई जोगाउनै पर्छ, मेरो कहिले पनि हुँदैन। तर यदि छ भने संसदीय छानबिन समितिका सभापतिले रवि लामिछाने सहकारीमा मुछिएका छैनन्, सहकारीका चाहिँ ठग होइनन् किन भने त?
प्रत्यक्ष रूपमा मुछिएका छैनन्, सहकारीमा नाम छैन भनेको हो।
सुन्नुहोस् न, तपाईँले एउटा कम्पनी खोलेर बैङ्कबाट पैसा लिएर जानुभयो, तिर्नु भएन, कम्पनी ऐन अन्तर्गत मुद्दा चल्छ नि त्यहाँ त, थुन्नु पऱ्यो नि, कम्पनी ऐन अन्तर्गत चल्छ नि, अन्तर्गत थुन्नुपर्छ नि। त्यहाँ चाहिँ आफू त्रुटि गर्ने, अरूलाई चोर बनाउने।
अपचलन गर्न पाइयो त त्यसरी?
सुन्नुहोस् न, यो देशमा 80% सब लोनमा चलेको छ। विश्व बजार चल्छ भन्छन् लोनमा, यहाँ 80% लोनमा चलेको छ। 80%लाई सहकारी यही अवस्थामा लिएर गएर थुन्ने हो भने, मैले अघि भने अब रवि लामिछाने थुन्ने के त यो 87 अर्ब अब पैसा उठ्छ? 87 अर्बवालाले पैसा पाउँछन्? सरकारले रविलाई पात्र बनाएर नागरिक ठग्दैछ, त्यतातिर हाम्रो कहिले ध्यान गएको छ?
अब यसरी भन्न तपाईँले भन्न खोजेको के हो भने दुनियाँले लुटे, रवि औलाले लुट्दा के भयो त?
त्यसो नि होइन, रवि त प्रत्यक्ष संलग्न नभएका कारणले पो कुरो गरिरहेको छु मैले। रविले खाएको छ, त्यसका घरबारी बेचेर तिरौँ न, उठाउँ, कहाँ मैले रविलाई छुट दिनुपर्छ, मुक्त दिनुपर्छ भनेको छ। त 87 अर्ब उठ्छ त रविलाई थुनेर?
उठ्दैन भने कारबाही नै नगरौँ रविलाई।
बस गर्ने होइन, रविको बराबरको अरूको तिराएर देखाउ न पहिला, रविलाई पनि कारवाही गर। तर रवि सहकारी सञ्चालक हो कि होइन पहिला त फेरि त्यहाँ जानु पर्यो नि। रविलाई चोर भन्दै गर्दा, रविलाई दोषी नै हो भन्दै गर्दा, रविलाई करार गरेर सहकारी ठगको चाहिँ नि एउटा लेबल लगाइदिएर राज्यले जनतालाई न्याय गर्यो भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ? सहकारी पीडितहरूले दिनमा 2 दिनमा 4 दिनमा चाहिँ मलाई हजुर
भाँड भइलो। ल ठिक छ, तपाईँले भनेका कुराहरू जायज पनि छन् कतिपय कुराहरू होइन, तर अब रासोपाभित्र चाहिँ भाँड भैलो भएकै हो।
हजुर होइन, म त त्यस्तो लाग्दैन।
यदि नभएको हो भने कमिटी मिटिङमा एकैछिन जस्तो कमिटी मिटिङमा चाहिँ सुमना श्रेष्ठले बोल्दै गर्दा उहाँले के भन्नुभएको छ भने मैले राजीनामा अध्यक्षलाई बुझाएको छु भन्नुहुन्छ।
सुन्नुहोस् न, एउटा कुरो के भने अधिवेशनको सङ्घारमा आएर
अध्यक्ष कहाँ हुनुहुन्छ? जेलमा,
भेटेर भन्नुभयो होला नि त।
जेलमा हुनुहुन्छ।
हजुर
राजीनामा बुझाउने चिज हो, भेटेर मौखिक रूपमा हुँदैन राजीनामा होइन। राजीनामा बुझाउने कुरा हो, उहाँलाई 2 हप्ता अथवा 1 हप्ता, उहाँ त अलि धेरै दिनदेखि नै होइन हुनुहुन्छ। अब उहाँले रविलाई राजीनामा बुझाएको छु भनेर यहाँ मिटिङमा भन्नुहुन्छ, यहाँ कार्यवाहक अध्यक्ष त हुनुहुन्छ नि त न उहाँले भनेपछि त यहाँ त किचलो छ भन्ने कुरा त देख्नुहुन्छ नि तपाईँ, कि त्यो पनि देख्नुहुन्न?
हजुर यस्तो मैले यस्तो हो, पार्टीभित्र भएका कमी कमजोरीहरू कसैले गलत गर्छ भने त्यसलाई पार्टी नै सिद्ध्याउनुभन्दा व्यक्ति सिद्ध्याउनु पर्छ भन्नेमा म लाग्नु भएन।
सुमनालाई सिद्ध्याए हुन्छ, मुकुल ढकाललाई सिद्ध्याए हुन्छ है,
होइन, व्यक्ति हो, व्यक्तिलाई त हो, व्यक्ति जाँदा केही फरक परेन, पार्टी बिग्रियो भने बर्बाद भयो।
रवि चाहिँ बच्नु पर्यो।
त्यो रवि नै बच्नु पर्दैन। रवि पार्टी हिनामिना गरेर गएको हो होइन, सहकारीको सञ्चालक भएर गएको हो होइन, सहकारीको पैसा तपाईँले ल्याउनु भयो र
रविकै कारणले गर्दा बचेको पार्टी, त्योबाट रवि सिद्धिनु हुँदैन,
होइन। रविले पनि गलत गर्यो भने अरू रवि जन्मिन्छन् भने रविलाई बचाउनु पर्छ भन्ने होइन। अहिले वैकल्पिक शक्ति चाहिएको छ। वैकल्पिक शक्तिको लागि आम नागरिक एक भएर शक्ति जोगाउनु पर्ने अवस्था छ। रवि गए, सुमना गए, मुकुल गए, अथवा
जो गए पनि फरक परेन।
जो गए पनि फरक परेन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।